के तपाईँ कहिले यस्तो भूमिकामा अचानक परेका हुनुहुन्थ्यो जहाँ तपाईँ पूर्ण रूपमा तयार हुनुहुन्थेन? आज हामी इस्राएलका पहिलो राजा शाऊलको रोचक कथामा डुबुल्की मार्दैछौँ। यो एक दिव्य रूपान्तरण, अप्रत्याशित अगुवापन र परमेश्वरको सार्वभौमिकता र मानव निर्णयबीचको नाजुक सन्तुलनको कथा हो। यो खण्डको मुख्य सन्देश 1 शमूएल 10 पद 9 मा भेटिन्छ। जब शाऊल फर्के, परमेश्वरले शाऊलको जीवन नै अर्कै बनाइदिनुभयो। त्यही दिन यी सबै घटनाहरू घटे। यो पदले एक गहिरो सत्य प्रकट गर्छ। जब परमेश्वरले हामीलाई कुनै कार्यका लागि बोलाउनुहुन्छ, उहाँले सधैँ हामीलाई त्यसका लागि तयार पार्नुहुन्छ, प्राय हामीले कल्पना पनि नगरेको तरिकामा। अब हामी दृश्य तयार गरौँ। इस्राएलीहरूले राजा मारेका छन्, परमेश्वरको प्रत्यक्ष अगुवापन अस्वीकार गर्दै। तर पनि परमेश्वरले आफ्ना मानिसहरूलाई त्याग्नुहुन्न। बरु उहाँले बिन्यामिनको गोत्रबाट आएका एक सामान्य व्यक्ति शाऊललाई इस्राएलको पहिलो राजा बन्नका लागि चयन गर्नुहुन्छ। तर शाऊललाई केवल मुकुट थमाएर आफैले सबै कुरा बुझ्न छोडिएको थिएन। परमेश्वरले उहाँलाई भित्रदेखि बाहिरसम्म रूपान्तरण गर्नुहुन्छ। जब हामी यो रूपान्तरणलाई नाटकीय रूपमा घटित हुँदै देख्छौँ, हामीले यो कुरा बुझ्छौँ। शाऊल अगमवक्ताहरूको समूहमा सामेल हुन्छ र अगमबाणी गर्न थाल्छ, जसले गर्दा मानिसहरू अचम्मित हुँदै सोध्छन्, के शाऊल पनि अगमवक्ताहरूमध्ये एउटा हो? 1 शमूएल 10:11। यो अचानक प्राप्त आत्मिक वरदान शाऊलको जीवनमा परमेश्वरको उपस्थितिको र शक्तिको संकेत हो। तर शाऊलको राजगद्दीसम्मको यात्रा चुनौतीविहीन थिएन। जब शमूएलले नयाँ राजा प्रस्तुत गर्न मानिसहरूलाई जम्मा गर्छन्, शाऊल कतै देखिँदैन। बाइबलले भन्छ कि उनी भेटी चढाइएका सामानहरूको पछि लुकेका थिए। 1 शमूएल 10:22। यसले हामीलाई शाऊलको चरित्रको झलक दिन्छ। उनी सत्ताको बोका वा चर्चामा आउन उत्सुक छैनन्। वास्तवमा उनी यो विशाल जिम्मेवारी लिन हिचकिचाइरहेका देखिन्छन्। राजा घोषणा गरिएपछि पनि शाऊलले उल्लेखनीय संयम देखाउँछन्। जब केही बदमासहरूले उनको अगुवाईको क्षमतामा प्रश्न उठाउँछन्, शाऊल मौन बस्छन्। 1 शमूएल 10:27। उनी न त आफूलाई बचाउन हतारिन्छन्, न त आफ्नो अधिकार देखाउन खोज्छन्। यस्तो लाग्छ कि ऊ आफ्नो अगुवापन प्रमाणित गर्न परमेश्वरको समयको पर्खाइमा छ। त्यो क्षण चाँडै नै आउँछ। जब अम्मोनीहरूले याबेस गिलादका मानिसहरूलाई धम्की दिन्छन्, हामी शाऊलको फरक पक्ष देख्छौँ। बाइबल भन्छ, जब शाऊलले ध्यान दिएर सबै सुने, त्यति नै बेला शाऊलमाथि परमेश्वरको आत्मा उत्रिनुभयो। शाऊल साह्रै रिसाए। 1 शमूएल 11:6। परमेश्वरको आत्माबाट प्रेरित यो धार्मिक क्रोधले शाऊललाई निर्णायक कदम चाल्न र जनतालाई उद्धार गर्न प्रेरित गर्छ। यो विजयले शाऊलको राजा पदलाई मजबुत बनाउँछ अनि मानिसहरूले गिलगालमा उनीप्रतिको आफ्नो प्रतिबद्धता नवीकरण गर्छन्। तर शाऊल सधैँ विश्वासी अगमवक्ता थिए, जसले मानिसहरू र शाऊललाई केही साँच्चै महत्त्वपूर्ण सत्यहरूको सम्झना नगरी यो क्षण बित्न दिँदैनन्। उहाँ तिनीहरूलाई परमेश्वरको विश्वासयोग्यताको सम्झना गराउँछन्। उनीहरूको सम्पूर्ण इतिहासभरि उहाँले तिनीहरूलाई परमेश्वरप्रति विश्वासयोग्य रहन चुनौती दिनुहुन्छ, भन्नुहुन्छ, यदि तिमीहरूले परमप्रभुलाई डरायौ र उहाँको सेवा गर्यौ, उहाँको आज्ञा पालन गर्यौ र उहाँको आज्ञा विरुद्ध विद्रोह गरेनौ, अनि तिमीहरू र तिमीहरूमाथि शासन गर्ने राजा दुवैले तिमीहरूको परमेश्वर परमप्रभुको अनुसरण गर्यौ भने राम्रो हुनेछ। 1 शमूएल 12:14। शाऊलका यी शब्दहरू व्यवस्था 17 मा इस्राएलका भावी राजाहरूका लागि दिइएका निर्देशनहरूसँग मेल खान्छन्। यी दिशानिर्देशहरूले नम्रता, परमेश्वरको व्यवस्थामा निर्भरता र आफूलाई अन्य इस्राएलीहरूभन्दा माथि नठान्ने महत्त्वलाई जोड दिन्छन्। राजा एक सेवक अगुवाको रूपमा हुनुपर्ने थियो जो परमेश्वर र उहाँका मानिसहरूप्रति समर्पित होस्। यस खण्डले हामीलाई केही महत्त्वपूर्ण पाठहरू सिकाउँछ।
पहिलो, यसले देखाउँछ कि परमेश्वरले जो कोहीलाई प्रयोग गर्न सक्नुहुन्छ, चाहे उनीहरू आफूलाई अयोग्य वा तयार नभएको महसुस किन नहोस्। शाऊलले राजगद्दी खोजेका थिएनन्। परमेश्वरले उहाँलाई छान्नुभयो र त्यो कार्यका लागि उहाँको हृदय परिवर्तन गर्नुभयो। हामीले परमेश्वरको समयको प्रतीक्षाको महत्त्व पनि देख्छौँ। शाऊलले आफूलाई प्रमाणित गर्न हतार गरेनन्, बरु उहाँले अगुवापनको भूमिकामा प्रवेश गर्न सही क्षणको प्रतीक्षा गर्नुभयो। तेस्रो, हामीलाई परमेश्वरको आत्माको शक्तिले हामीलाई उहाँले दिनुभएको कार्यहरूका लागि सक्षम बनाउने कुरा सम्झाइन्छ। शाऊलमाथि आएको उही आत्मा आज सबै विश्वासीहरूका लागि उपलब्ध छ। अन्ततः हामीले देख्छौँ कि आत्मिक मार्गदर्शन र जवाफदेहिताको निरन्तर आवश्यकता हुन्छ, शक्तिशाली स्थानमा रहेका व्यक्तिहरूका लागि पनि। शाऊललाई सल्लाह दिने र चुनौती दिने भूमिकाले यो सत्यलाई अझ प्रष्ट रूपमा देखाउँछ। अब हामीले यी सत्यहरूलाई आजको जीवनमा कसरी लागू गर्न सक्छौँ? विश्वास गर्नुहोस् कि यदि परमेश्वरले तपाईँलाई कुनै कार्यका लागि बोलाउनु भएको छ भने उहाँले तपाईँलाई त्यसका लागि सक्षम बनाउनुहुनेछ। अयोग्यता महसुस गर्ने भावनाले तपाईँलाई पछाडि तान्न नदिनुहोस्। अगुवापनमा धैर्यता र नम्रताको अभ्यास गर्नुहोस्। आफूलाई बचाउ गर्नुभन्दा परमेश्वरले तपाईँको पक्षमा न्याय गर्नुहोस् भन्ने कुरामा भरोसा राख्नुहोस्। मैले यो कुरा मेरो एक प्रिय मित्रको जीवनमा कार्यान्वयन भएको देखेको छु। उहाँ, जो लगभग 4 दशकदेखि मेरा पास्टर हुनुहुन्छ, एकपटक ठूलो परीक्षाबाट गुज्रनु भएको थियो। उहाँको चर्चका मानिसहरूले उहाँ र उहाँको अगुवापनको आलोचना गरे। अन्ततः चर्चले निकै सानो मतान्तरले उहाँलाई पास्टरको पदबाट हटाउने निर्णय गर्यो। मैले उहाँको प्रतिक्रिया हेरेँ र उहाँप्रति ठूलो सम्मान प्राप्त गरेँ। उहाँले आफूलाई बचाउने प्रयास गर्नु भएन। उहाँ केवल उभिनुभयो र भन्नुभयो, यो चर्चले मलाई सबैभन्दा धेरै आशिष दिएको कुरा भनेको हामीले सँगै येशूको आराधना गर्ने क्षणहरू हुन्। हामी सबै उठौँ र आराधना र स्तुतिको गीत गाउँ। त्यो घटनापछि धेरै समय नबित्दै उहाँले नयाँ चर्चमा सेवा सुरु गर्नुभयो र म पछिल्ला 40 वर्षदेखि त्यो चर्चको हिस्सा बनेको छु। मैले उहाँमा साँचो आत्मिक अगुवापन देखेँ। तपाईँले गर्ने सबै काममा परमेश्वरको आत्माको सामर्थ्य खोज्नुहोस्, विशेष गरी जब तपाईँ चुनौतीहरूको सामना गर्दै हुनुहुन्छ। तपाईँको पद वा हैसियत जे भए पनि परमेश्वरीय सल्लाह र जवाफदेहिताको लागि सधैँ खुला रहनुहोस्। शाऊलको अभिषेकको कथा हामीलाई सम्झाउँछ कि परमेश्वरले आफ्नो इच्छामा समर्पित हुनेहरू मार्फत कम आदर्श परिस्थितिमा पनि शक्तिशाली रूपमा काम गर्न सक्नुहुन्छ। परमेश्वर तपाईँको हृदय परिवर्तन गर्न र उहाँले तपाईँलाई जे गर्न बोलाउनुहुन्छ त्यसका लागि तपाईँलाई तयार पार्न सधैँ तयार हुनुहुन्छ। शाऊलले जस्तै परमेश्वरप्रति हो भन्ने तपाईँको इच्छा शक्ति नै विश्वास र अगुवापनको एक अद्भुत यात्राको सुरुवात हुन सक्छ।